Hello guys.
ल साथीहरू, हामी चाहिँ हाम्रो गाउँको एकदमै पर्यटकीय स्थल रमणीय क्षेत्र चुली डाँडातर्फ लाग्दैछौँ र हामी दाजुभाइ लाग्दैछौँ। अरू टोलीहरू चाहिँ अगाडि गइसके। यी हाम्रो काका बा पनि हामीसँगै जाँदैछौँ। हाम्रो स्थानीय पर्यटकीय स्थल चुली डाँडातर्फ हाम्रो यात्रा जारी छ। गाडी गाडी हिँड्दैछौँ हामी। हाम्रो दादालाई फुर्सद छैन, मोबाइल हेर्दै बाटो हेर्ने कि मोबाइल हेर्दै भए। यता अगाडि हाम्रो भाइ छ। यता अलि उकालो उकालो होइन भर अलि श्वास भएको अवस्था हो होइन। अब यहाँबाट चाहिँ हामी डाँडामा पुग्ने क्रममै छौँ है। काका बा अगाडि अगाडि। डाँडो चाहिँ यो हो, यहाँनिरै डाँडो देखिन्छ। यहाँनिर अब हामी जाँदैछौँ। ल हामी चाहिँ डाँडा भएको ठाउँमा आइयो र हाम्रो यहाँ यो मन्दिरको नाम के अरे चुलेश्वर होइन, चुलेश्वर महादेव मन्दिर पनि पर्छ हाम्रो यही डाँडामा। र हामी आइपुग्यौँ यहाँ चुलेश्वरमा। तपाईँहरू चुली डाँडा आउँदाखेरि साथमा चुलेश्वर महादेव पनि दर्शन गर्न पाउनुहुन्छ है। यहाँनिर चुलेश्वर महादेव अवस्थित पनि हुनुहुन्छ। र हामी फाइनल्ली बलेफी 5 हुन बलेफी 5मा रहेको चुली डाँडामा छौँ। यहाँबाट चाहिँ धेरै गाउँहरूको भ्यूहरू देख्न सकिन्छ। यहाँबाट करिब 8-10वटा डाँडा चाहिँ यहाँबाट देखिन्छ। यहाँबाट ल यो तल खोलो भएको ठाउँलाई के भन्छ?
पाखार खोला।
पाखार खोला। यो तलको चाहिँ पाखार खोला हो है। यो पल्लो गाउँ चाहिँ सुनकोशी गाउँपालिका पर्छ है यो। र यहाँबाट यस्तो बहुत सुन्दर दृश्य देख्न सकिन्छ र यसमा चाहिँ यो अब स्टेप स्टेप छ, म जाँदैछु। यहाँनिर हाम्रा स्थानीय हाम्रा छरछिमेकीहरू पनि हुनुहुन्छ र हामी पनि त्यही बेलामा गइरहेका छौँ। हामी यहाँ देख्न सक्छौँ तपाईँको यो भोटेकोशी खोला हो। तपाईँहरूलाई यहाँ आउँदाखेरि नरमाइलो भन्ने चाहिँ हुँदैन। तपाईँहरू एकदमै प्राकृतिक सौन्दर्य मन पराउनुहुन्छ भने चाहिँ यो ठाउँ चाहिँ तपाईँहरूलाई एकदम बेस्ट डेस्टिनेसनको रूपमा हुनसक्छ भन्ने हाम्रो भनाइ हो। र यहाँबाट चाहिँ यो पाखार, त्यस्तै कापिङ, यता पर्छ चिमलिङ, माङ्खा, जालबारी, यो बिन्जेल, यो तल साइन्टार होइन गर्दै देखिन्छ। यो चाहिँ हाम्रो हजुरबाउ हजुरआमाको स्मृतिमा सम्झनामा चाहिँ हाम्रो काका र मेरो पिताश्रीले बनाउनु भएको प्रतीक्षालय हो। यसो शीतल घाम हुँदाखेरि चाहिँ यहाँ बस्नलाई होस् भनेर। यहाँ हुनुहुन्छ हाम्रो भाउजूहरू, आन्टीहरू, भाइ बुढाहरू, दाईहरू होइन, सबैजना हुनुहुन्छ। हाम्रो जे होस् एकदमै पर्यटकीय स्थल, स्थानीय सात गाउँबाट मान्छे आउने है। अहिले यो अब यहाँनिर झन्डा पनि थियो, अहिलेको अवस्थामा चाहिँ झन्डामा चाहिँ च्यातिएको अवस्था छ, यसलाई चेन्ज गर्ने भन्ने कुरोहरू भइरहेछ। यो चाँडै नै हुँदैछ, तपाईँहरू एकदम आउन सक्नुहुन्छ है त। यो ठाउँको बारेमा चाहिँ म एकचोटि केही प्रतिक्रिया राख्नु हुन अङ्कललाई आग्रह गर्छु।
यो ठाउँमा त अब पहिला पहिला अब भनौँ न पर्यटनहरू नै आएको हो। अब यहाँनिर चाहिँ अब आएर यहीँ पाल हालेर यहीँ खान्की पकाएर खाएर बसेको। यहाँ किलाहरू नि गाडेको थियो, खोइ यहाँ तामा खानी छ भन्दै थियो कोहीले, उनीहरूले कुरा गर्दाखेरिमा तामा खानी छ भन्दै थियो, कोहीले तेल खानी छ भन्छ। अब अहिलेसम्म खानी निस्किएको चाहिँ छैन, ढुङ्गा खानी मात्रै छ, रातो छ यो तामा खानी जस्तो चाहिँ लाग्यो लाइन चाहिँ यसो हेर्दाखेरि।
ढुङ्गा खानी मात्रै छ होइन?
ल अङ्कल, तपाईँको प्रतिक्रिया केही?
सुन खानी जस्तो पनि छ ठाउँ चाहिँ।
मेरो प्रतिक्रिया केही छैन बाबु, मेरो दाजुले भनिसके सबै कुरो।
तपाईँले यो ठाउँको बारेमा यसो भनिदिनुहोस् न थोरै।
यो ठाउँ भनेको त होइन एकदम यहाँबाट हेर्दाखेरि सबै वरिपरि रमाइलो देखिने ठाउँ पर्यो, चुली डाँडा होइन।
हजुर
यहाँबाट तल सडकबाट हिँडेरै आउँदाखेरि हामी एक घन्टामा आइपुग्छौँ माथि। फ्रेस हावा, चिसो हावा खान मिल्ने ठाउँ र चारैतिर ऊ हुने ठाउँ हो होइन।
हजुर।
यहाँबाट उहाँ पर उसम्म देखिन्छ, कहाँ देखिन्छ? ठोकर्पा, ठोकर्पा त्यो कालिका, यता हुँदै कहाँ अरे माथि हो उस, यताबाट कहाँ टिम्मु देखाउँथ्यो। यहाँ माथि पुग्दाखेरि के कालिन्चोक भौतिको उसको लेभल पनि देखिन्छ त्यहाँ। अनि यहाँबाट पर कहाँ देखिन्छ? यो ठाउँ चिमलिङ देखिन्छ।
चिमलिङ देखिन्छ।
र यो माथि भने त्यो के भनेको थिएँ नाम थियो, सेलताप, सेलताप मन्दिर।
सेलताप देखिन्छ, सेलताप मन्दिर, सेलताप मन्दिर ऊ त्यहीँ हो, त्यहाँ गल्लीमा ठ्याक्कै।
मन्दिर कहाँनिर जुम गऱ्यो भने देखिन्छ होला।
ल यहाँबाट यस्तो ठ्याक्क देख्न सकिन्छ र हामीले चुली डाँडा घुमघाम पनि सकायौँ। पानी पर्ला पर्ला जस्तो भएर चाहिँ अलि हतार गरे साथीहरूले। अब हामी लाग्छौँ
ठ्याक्कै यहाँ बसेर हामीले एउटा फोटो खिचौँ काका भतिजाले।
ल ल आजको लागि हाम्रो यति नै चुली डाँडाको भ्लग। अर्को पार्टमा त हामी भेट्नै हुनेछ है त। Bye bye.